मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि, मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु। मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु। मान्य सदस्य आरएन राईले बोल्नुहुन्छ अथवा मान्य सदस्य ध्रुवराज राईले बोल्नुहुन्छ?
सभामुख महोदय, म बोल्न चाहन्छु। म बोल्छु एक मिनट ल।
मान्य सदस्य ध्रुवराज राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हललाई बधाई छ। लामो समय पछाडि हामीले आन्दोलन गर्दा गर्दा प्रधानमन्त्रीको रोस्टममा आवाजहरू सुन्न पाइयो।
धन्यवाद सभामुख महोदय। आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ।
मान्य सदस्यहरूलाई सभाको मर्यादामा रहन म मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन गर्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा बस्नको लागि म निर्देशन जारी गर्छु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता मान्य शम्भु प्रसाद ढकाललाई माननीय सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
धन्यवाद।